हेलो नमस्ते सम्पूर्णमा, गुड मर्निङ है। बिहान बिहानै म तपाईँहरूसँग आज एउटा भिडियो बनाउँदैछु। सो आजको ब्लग चाहिँ यहाँबाट स्टार्ट गर्छु। यहाँ चाहिँ यो पछि चाहिँ मेरो घर है, अनि यहाँ चाहिँ मेरो गार्डन बारी या कोठेबारी या सानो चिटिक्क परेको बारी, बिरालो बारी चाहिँ पनि भनौँ है। र आजको अपडेट चाहिँ के छ भने आज सन्डे हो, आज चाहिँ रोडको काम पनि हुन्छ अनि साथसाथमा तपाईँहरूलाई म दिनभरि के गर्छु त्यो पनि देखाउने छु है त। भिडियोमा बनिरहनुहोस्। यहाँ चाहिँ मैले फर्सीको बिउ हालेको थिएँ है, के चाहिँ के भयो कस्तो उम्रियो, यो एउटा चाहिँ उम्रेछ, यहाँ काँक्राको यो त्यो पनि उम्रिँदैछ। अनि चाहिँ अनि सिमी चाहिँ मेरो अलिक ठुल्ठुलो भइसकेको छ है, यसले पनि फुल्न आँटेको छ है। यहाँ हामी त माइक फुल भन्छौँ, थाहा छैन मलाई इङ्ग्लिसमा के भन्छ यसलाई। यो चाहिँ मेरो सिमी निकै ठुल्ठुलो भइसकेको छ है। अन्त यहाँबाट टमाटर, अस्ति मैले टमाटर छरेको छु भनेको थिएँ तपाईँहरूलाई, त्यो पनि उम्रेर यत्रो भएको छ, बिटिरिरी उम्रेर चाहिँ हेर्नुहोस् है। हुन्छ हजुर, अब यत्तिकै तपाईँहरू बनिरहनुहोस् है, म तपाईँहरूलाई दिनभरि के के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु है त। फिलहाल चाहिँ म अहिले जाँदैछु बाटोमा हेर्नु। हिजो केटाहरूले अलिक काम गरेको छ नि त, म चाहिँ हिजो थिइनँ नि त। अनि सो अहिले बाटोतर्फ जाँदैछु, हेरौँ के के भएको छ, के के गरेको छ है त। यो चाहिँ मेरो घरबाट उकालो जाने बाटो सट्टै निक्लेर है। जो जो पनि परदेशमा हुनुहुन्छ तिनीहरूलाई पनि एक झलक चाहिँ गाउँको राम्रोसँगले देखाउने छ है त।
सिधै लग्यो भने राम्रो।
यहाँबाट चाहिँ पहिला ठुलो थियो जग्गा होइन, त्यो पानीले गर्दाखेरि चाहिँ नाली जस्तो भएछ नि त। अहिले चाहिँ यो काटेर ठुलो एकदम गाडी अलिक भित्रसम्म पस्ने बनाउने चाहिँ सोचेर यो चल्दैछ है त। हाम्रो आर्मी केटा पनि आइपुगेको छ नि सट्टी। यहाँनिर थाहा पाला सबैजनालाई। यो स्कुल डाँडा जानेपट्टि, बथान जानेपट्टि भयो, यो बर भयो, अहिले जग्गा ठुलो भएको छ। यो चाहिँ गाडी अलिक भित्रसम्म पस्ने बनाउने भनेर चाहिँ त्यो भित्ता काटेको है त।
पनि जिरो गर्नुपर्छ।
हुन्छ।
यो जिरो।
पहिला त ऊ माथिसम्म गएको नि गाडी है, मलाई थाहा छ। अन्त ऊ यहाँनिर पूजा गरेको गुडे भएपट्टि उयो
यिनीहरू हुन्छ नि त, अब पानीले
पानीले खोप्टेको यो चाहिँ
यो पनि अब राम्रोसँगले पनि
हाम्रो आर्मी केटा पनि आइपुगेछ हाल्छ। हिजो पनि काम गरेको होइन, म चाहिँ थिइनँ हिजो, म चाहिँ गाउँमा थिइनँ हिजो चाहिँ म सिलगढी गएको थिएँ। सो अलिकति काम परेको थियो, त्यसको लागि सिलगढी गएको थिएँ होइन। त्यही भएर चाहिँ आज चाहिँ उयो पुडेङ भेनाकोमा छ हौ चाबी।
यो स्टोर खोल्नु भन्नु न हौ, यहाँ छ होला हौ उयोहरू सपर सपर यताउता पानीको बन्दोबस्त गर्नु पऱ्यो।
अन्त बाटो चाहिँ यहाँबाट स्टार्ट गरेको है, तपाईँहरूलाई सबैलाई थाहै छ होइन, यो गोलाबाट। अन्त यहाँबाट स्टार्ट गरेको थिएँ बाटो होइन। अब चाहिँ यहाँबाट चाहिँ के भने अब बर्खा दिनदिनै बर्खा लाग्यो, यहाँबाट चाहिँ हिउँदोमा पनि पानी पुरा बग्यो नि त। हिजो चाहिँ यहाँनिर केटाहरूले काटकुट गरेछ होइन, राम्रो ठुलो जग्गा बनाएछ। र सो उकालो पनि गाडी अब यहाँनिर गाडी दुइटा माथि आएर तल हिँड्ने जग्गा छैन नि त साइड दिने, त्यही भएर चाहिँ यहाँ पनि अलिक जग्गा अलिक भित्रसम्म पस्ने जग्गा बनाएको होइन। अन्त यता पनि तपाईँलाई बाटोको फुल अपडेट देखाउनु चाहिँ यस्तो छ कि अहिले चाहिँ तपाईँहरूको यो त अब पहिल्यै भनिसकेको फर्स्ट स्टार्टिङको हो। सो अन्त हेर्दै जान्छु यहाँबाट चाहिँ होइन, यो चाहिँ कर्मको घर मुनि हो होइन, मनसाको घर मुनि। यहाँबाट बाटो यस्तो खालको बनिएको छ होइन, एकदम A1 भएको छ, बाटोको क्वालिटी पनि एकदम राम्रो होइन। क्युरिङ पनि टाइम टाइममा हुँदैछ, दुई तिन दिन छोडेर। जो पनि देश परदेशमा बसेर यो बाटोको लागि जसले पनि अब सघाउनु हुँदैछ, डोनेसन भनौँ न गर्नुहुँदैछ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले पठाएको पैसा होइन, तपाईँहरूले पठाएको श्रम या डोनेसन त्यो चाहिँ खेरो गएको छैन भन्नु म यो भिडियो मार्फत चाहिँ भन्नु चाहन्छु है त। अहिले चाहिँ हेर्नुहोस् है बाटोको अपडेट चाहिँ यस्तो भएको छ होइन।
सो भिडियोमा बनिरहनुहोस्, म तपाईँहरूलाई टोटली सबै कहाँसम्म बनिएको छ र कहाँसम्म अब बनाउनु पर्ने त्यो सबै देखाउँछु है त। यो चाहिँ कम्युनिटी हलको मुनि है त। अनि बाटो चाहिँ एकदम अब यहाँको कस्तो कन्डिसन छ सुन्नुहोस् न त, दुईपट्टि यस्तो गहिरो गएको होइन, नाली जस्तै बिचमा यस्तो उठेको, पानी पऱ्यो भने क्याच क्याच हिलो हुने हो। अन्त त्यो चाहिँ अहिले हामी सबै मिलेर भनौँ न श्रम गरिरहेको छौँ। र तपाईँ जो पनि देश परदेशमा हुनुहुन्छ, तपाईँहरूले हामीले त त्यो बाटोमा केही सघाउनु पाएन है। म पनि त्यहाँ भए म खुद खटिन्थेँ, श्रम गर्थेँ भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँहरूले त्यहीँ बसेर पनि बाटोको लागि केही चाहिँ गर्नु सक्नुहुन्छ। अब या डोनेट गर्नु सक्नुहुन्छ या घरको फ्यामिलीसँग बात गरेर तपाईँहरूले केही रकम भयो या केही गिटी बलुवा केही पनि तपाईँहरूले सघाउनु सक्नुहुन्छ है। भन्दैछु, फेरि एकपल्ट दोहोऱ्याइदिन्छु, तपाईँहरूको मनमा पनि त्यस्तो केही भइरहेको छ भने म पनि त्यहाँ भएको भए म त्यो बाटोमा श्रम गर्थेँ या केही गर्थेँ भने तपाईँहरूले डोनेसनको माध्यमबाट या हुन्छ या तपाईँहरूको घरको फ्यामिलीसँग बात गरेर गिटी बलुवा इत्यादि केही पनि सघाउनु सक्नुहुन्छ है त। त्यही भन्दै अहिले चाहिँ धेरैजना देश परदेशमा बस्नेले सघाउनु हुँदैछ, डोनेसन गर्नुहुँदैछ होइन। कसैले रकम डोनेसन गर्नुहुँदैछ भने कसैले गिटी, कसैले बलुवा होइन गर्नुहुँदैछ। त्यही हो। अब तपाईँलाई भनौँ भने, सिधै भनौँ भने अब एक गिटी, एक ब्याग गिटीको 70-80 समथिङ पर्छ होइन। जति टाढो छ त्यति महँगो पर्छ। नजिकमा चाहिँ 70-80 रुपियाँ समथिङ पर्छ। अन्त त्यसमाथि तपाईँहरूले त्यसमा कमसेकम पनि 40 ब्याग गिटी हुन्छ। अन्त प्लस यता गाडी भाडा त्यो जोडेर तपाईँको मिनिमम पनि 5,500-6 हजार समथिङ जान्छ होला होइन एक गाडी उसमा। त्यही भएर चाहिँ म भन्छु तपाईँहरूले जे पनि सघाउनु चाहनुहुन्छ सघाउनु सक्नुहुन्छ है। अहिले चाहिँ म आइपुगेँ स्कुल डाँडा है, स्कुल डाँडा आइपुगेँ। हामीले यहाँसम्म गरेका छौँ। यहाँबाट चाहिँ हामीले के भयो भने यहाँसम्म गरेर चाहिँ सबैजनाले भने त्यो अप्ठ्यारो माथि त्यो राजीवेको घर छ त्यहाँ होइन, प्लस त्यो त्यहाँनिर अमिर बुबुको घर यतापट्टि, अमिर बुबुको घर यतापट्टि, त्यो चाहिँ अप्ठ्यारो छ भनेर चाहिँ हामीले यहाँसम्म गरेर चाहिँ त्यो अप्ठ्यारो पहिला बनाइहालौँ न भने नि त सबैले त्यो गाडीको त्यहाँनिर एकरो अलिकति पानी आयो भने पनि एकरो ब्याग हुने सम्भावना होइन। फेरि अप्ठ्यारो छ नि त त्यो टर्निङ, त्यहाँबाट ठुलो टर्निङ छैन, सानो टर्निङ छ, त्यहाँबाट अचानक गाडी ब्याग भयो भने पनि जोगिने उगिने चान्सेसै छैन क्या। अन्त त्यही भएर चाहिँ हामीले पहिला त्यहाँ बनाइहालौँ भनेर चाहिँ हामीले त्यहाँ बनायौँ है त। तपाईँहरूलाई अपडेट चाहिँ दिइरहेको छु। हेर्नुहोस्, सायद लामो हुन्छ होला भिडियो, तर तपाईँहरूलाई यो भिडियो माध्यम बाटोको अपडेट पनि म तपाईँहरूलाई देखाउने छु है त, देखाउने छु होइन, देखाउँदैछु है। हेर्नुहोस् है, यहाँबाट चाहिँ बाटो त काटेर ठुलै बनाएको छ होइन। पहिला त्यो आइएचसीदेखि चाहिँ तल त्यो बडाडाको भनौँ न बर्गोलाईको ट्याङ्कीको छेउमा आज जुन ओह्रालो जान्छ, अन्त तलबाट बनिसकेर चाहिँ त्यहाँबाट चाहिँ हामीले पहिला यो जोड्छौँ, त्यहाँबाट चाहिँ यहाँबाट फेरि उकालो जान्छ है त। हेर्नुहोस् है, यहाँबाट उकालो चाहिँ कस्तो अप्ठ्यारो छ नि त टर्निङ है यो उकालो चाहिँ। अस्ति यहाँनिर पनि यस्तो डरलाग्दो मैला फ्याँकेको थियो, हामीले साफसफाइ गरेर हामीले यहाँनिर जलाइदियौँ होइन। यहाँ तल पनि छ भरपुर मैला त फ्याँकेकै छ होइन। म चाहिँ त्यही भन्छु, आफ्नो गाउँ हो, आफ्नो ठाउँ हो, सफाइ राखौँ न, अलिअलि मैला निक्लिन्छ घरमै जलाउँ होइन। त्यही हो, त्यति भन्छु। जति पाएको गुन्ठा ल्याएर चाहिँ यहाँ नफ्याँक्नुहोस् होइन, आफ्नो गाउँ हो, पाखाबाट आउनेले देख्दाखेरि नराम्रो लाग्छ, नराम्रो देख्छ है।
त्यही भन्दै यो बाटो चाहिँ यहाँसम्म आएको छ है। यो बाटो चाहिँ यहाँसम्म आएको छ। अनि यहाँदेखि यहाँ चाहिँ कचबाई बनाउने भनेर सोचेको छ कि ठुलो, किनकि यो पानी यस्तो जान्छ नि त, बर्खामा फेरि पानी उता गयो भने चाहिँ अब बाटो बिगार्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यहाँनिर यहाँसम्म गरेको छौँ। अन्त यहाँबाट उकालो चाहिँ हामी तल सकेर चाहिँ फेरि यहाँबाट स्टार्ट गर्छ। यो पनि डरलाग्दो भइरहेको छ नि हेर्नु प्लम पनि। अस्ति मैले जुन चाहिँ पहिला भिडियो बनाएको थिएँ, यहाँ प्लम जानु आँटेको छ नि, त्यो चाहिँ झरेछ होइन, झरेछ यति भएर बसिरहेछ। यो मुनि पनि यस्तो खालको भइरहेछ, तपाईँलाई देखाउँछु। यहाँ चाहिँ यस्तो डेलिगेट छ बाटोको हो। अन्त हेर्नु यो बर्खामा गयो भने चाहिँ यहाँ गाडामुगुडो पनि जान्छ। यस मजाले पनि डल्लै चर्केको छ। अघि बिहान चाहिँ यहाँ काट्दै थियो होइन, काटेर यसलाई चडक्क भइसकेको छ। यहाँ ठिक्क बनाइसकेको छ यो काटेर। ए अब चाहिँ यो भित्र काटेको हुँदैछ। एकदम भित्र छ। सबै चाहिँ खोज्छ सुनेर बसेको छ कि अन्त। ल सानो सानो ढुङ्गा सार्ने, माटो फ्याँक्ने, त्यो काटेर यहाँ हुन्छ। हामी चाहिँ होइन गात बनाएर झम्पाल हान्ने चाहिँ हामी चाहिँ त्यत्रो ठुलो खोलिसकेको छ है। हुन्छ, यो चाहिँ कस्तो हुन्छ नि त, हाम्रो बाटो सानो छ, सो जग्गा साइड दिने जग्गा छैन। त्यसको लागि चाहिँ हामीले यो माथिबाट गाडी आयो भने तलबाट आयो भने सट्टै एउटा गाडी यहाँभित्र पस्यो, अर्को गाडीले साइडतिर जाने बनाएको है। हुन्छ, डल्लै भित्र चाहिँ त्यसले गर्दा चाहिँ निस्किन्छ। दामी दामी दामी। गन बोकेर आउने मान्छे त्यही रहेछ है, कडा हो, रातो गन बोकिरहेको छ, भित्र डल्लै ब्याङ बुङ बनाउने गन बोकेर आएको छ। ए है, अब ढलाइको लागि बलुवा सिमेन्टहरू मिक्स गर्ने क्रममा अनि प्रायःले चाहिँ यो बाटोको बिचमा यो बर छ नि त, त्यो पनि सुकाउने, यता बाटोमा निक्लेको बर चाहिँ ए सरी जरा चाहिँ काट्ने भएको छ। त्यो साइड
सिमेन्ट ल्याउँछ हुँदैन। उहीँ छ स्टोरमा।
हल्का सोलिङ गरेर त्यहाँदेखि चाहिँ मसला हालेर चाहिँ बाटो बनिँदैछ है। हेर्नुहोस् है। ए ढलाइको सुरुवात भइहाल्यो। तर त्यो ठुलो बनिन्छ यहाँ माथिसम्म पुग्छ।
किन्नुभयो?
कुनै कस्तो लाग्यो?
खुल्ला छ।
लन्च टाइम आयो,
अहिले खिच्दै गर तिमी चाहिँ ब्यागबाट।
अहिले चाहिँ लन्च टाइम है,
अगाडि खिच्दै गएर उयो अगाडि खिच्दैन गएर
खाना खुवाइँदैछ हाम्रो यहाँ नाना भाउजूहरू
के अरे?
बिचरा।
जवाई भाउजूहरू भन्दैछ।
के?
आफ्टर लन्च है, यो चाहिँ आफ्टर लन्च, खाना खाएर बादमा फटाफटै हुँदैछ काम त। हुन्छ, काम चाहिँ तीव्र गतिमा अघि बढिरहेछ है। हाम्रो जो जोहरू हुनुहुन्छ प्रायः यहाँनिर बोजूहरू हुनुहुन्छ, आसाङहरू हुनुहुन्छ है, आबुनीहरू हुनुहुन्छ। हेर्नुहोस् है त सबैजना तपाईँहरू। म पनि भर्खरसम्म सच्चै भएर बसेको, त्यही भएर चाहिँ म त्यसरी टाइम टाइम पाउँदा मात्रै भिडियो गर्छु क्या।
अब रेगुलरली भिडियो गऱ्यो भने चाहिँ अब काम पनि त गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ
थपे माल थपे थपे
टाइम टाइममा मात्रै भिडियो गर्दै। अहिले चाहिँ यो चाहिँ निकै परै पुगिसक्यो काम चाहिँ।
गिटी थपे थपै कि त्यसको सिमेन्टको क्वान्टिटी कम्ती
पाउडर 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 पाउडर
डल्लो
ल एकछिन ल, अलिकति खिचिहाल्छ। यसो छ यहाँ चाहिँ यहाँसम्म आइपुगिसक्यो। यस्तो थापेकोमा चाहिँ यो डल्लै हाल्नुपर्छ। यहाँ घुमाउने जग्गा बनाएको नि त। त्यसो त्यहाँबाट चाहिँ यो गरिसकेर त्यहाँबाट यो ओह्रालो चाहिँ लानुपर्छ। त्यही ओह्रालो चाहिँ यस्तो गरेर यहाँ तल सिद्धु भाइको घर छ, त्यहाँसम्म चाहिँ पुऱ्याउने होइन। त्यहाँबाट चाहिँ फेरि हामीले जहाँनिर माथि छोडेका छौँ त्यहाँबाट फेरि उकालो स्टार्ट गर्ने है त। किडेम ड्याम किडेम हुँदैछ। लु ल ल ल छिटो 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 छिटो,
चला न चला न
यसलाई चलाए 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 चला। तिनीहरूले बेल्चा बोकेर चलायो भन्छ, चलान। तिनीहरूले बेल्चा बोकेर चलान भन्छ यार। बल्दैका बल्दैका बल्दैका, मिस भएको छैन, मिस भएको छैन।
यति वरिपरि
पट्टापट पट्टापट
यति वरिपरि भनेपछि कम्ती झनै जोडेको के हो?
खोइ कहाँ राखिदिनु, एक जग्गा ठप्प राखिदिनु।
ल्याउ म हाल्छु। पसार्ने पनि छैन कि म पसार्न पाँच बेल्चा हाल न।
पर्खिन,
ए
जोसिलो हुँदैछ, जोसिलो भए खिच्दिएको, अरू त
टर्रो टर्रो आयो टर्रो
जोसिलो भए खिच्दिएको।
टर्रो।
ल ल ल ल एकैचोटि उठाउनेहरू आयो त अन्त, ड्याम ड्याम उठाउनेहरू।
बोक्नु सक्छ, फिट्नु सक्छ।
लु आम्मामामा
खोइ त हौ,
मलाई लु आज कडा कडा छ फिट्नेहरू चाहिँ।
यसले डल्लै फ्याँक्दो रहेछ बल्ल
यस्तो गर्न,
उसले पुरा उठाउँछ।
फिटिँदैन जति फ्याँकेको त बल्लै डल्लै आउँदैछ ऊ।
यस्तो गर्न, यस्तो यहाँ यस्तो गर्न, यस्तो
अँ
हातमा लाग्छ।
राम्रो बनाउनु भने चिडिया राम्रो हुनु पऱ्यो नि त।
के हुनु पऱ्यो?
कसरी?
मुखको सुपारी निकालेर बोला अरे।
राम्रो बनाउनु लागि त राम्रो फिट्नु पऱ्यो नि त।
गुड बोय।
प्रितमले फेरि बोरा डुबाएको हेर न ट्याङ्कीमा। हे प्रभु,
यो नि दुई बोरा सिमेन्ट लगाएर तिन बोरा।
भइहाल्छ। ल्याउ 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 बोरा ल्याउ बोरा
लो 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 अर्को पानी फेटिहाल्यो।
ल्याउ न बोरा ल्याउ न बोरा।
ओइ पानी हाल्न अलिअलि छम्किने छिरी
ए
पानी हाल्यो, पानी हाल्यो।
झिन्जिरी झिन्जिरीले हाल्छ, झिन्जिरीले
झिन्झिर त अब
झिन्जिरी बना न हातलाई।
अलिक यसो पानी हाल्छु।
यसरी हातले त्यो सकेर
माथि माथि
पिट्यो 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 पिट्यो। त्यो बोरा हटाइदेऊ।
अँ छेउमै ल्याऊ अझै। पल्ट पल्ट
के केरा गर्नु
छिटो थापिहाल्यो थापिहाल्यो धुलो भयो।
हो।
ल
कडा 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 कडा
ल अर्को बान बनाउनु गर।
ल एक बार लास्ट बार लास्ट बार लास्ट बार।
गिटी भएन।
कहाँ खान्छौ?
चारको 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 चारको
चारको चारको लु ठिकै ठिकै हुन्छ चारको लु।
चार बेगको, चार बेगको फाइनल चार बेग सिमेन्टको सिधै।
अत्ताल्यो अत्ताल्यो अत्ताल्यो।
अँ लु एक झ्याप्टा छ माल ल्याउ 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 झ्याप्टा ल्याउ झ्याप्टा ल्याउ। एक झ्याप्टा छ एक झ्याप्टा। गिटी कम्ती भएको थाहा भयो के कम्ती हो आमा यत्रो गिटी गइरहेको छ।
दस फिनिसिङ। आज चाहिँ यहाँसम्म काम चल्यो है। बिहानको काटेर पनि यता भित्ता काटेर पनि। सो अहिले चाहिँ यति ढलाइ भयो भनौँ न, काम चाहिँ चलेको हो होइन। यत्रो काम गरेर पनि बिहान 7 बजीदेखिको अहिले 4-5 बजीसम्म काम चलेको। लास्ट फिनिस चाहिँ यो चाहिँ काम चाहिँ निकै चल्यो यहाँदेखिको।
यहाँनिर जाम हुने बनायो तिमीले।
कता छ
झाडो खै, झाडो झाडो खै।
यहाँदेखिको यो यहाँदेखिको थियो, यो दुबो भएकोदेखिको उता चाहिँ अझै चलेको है। यति मात्र होइन, काम चाहिँ निकै चलेकै हो, किनभने यताबाट यो गाडी घुम्ने पनि बनायो नि त
खप्टौला नि।
अनि यो चाहिँ बिहान काटेको, बिहान चाहिँ काटेको है। निकै काम चलेको हो आज। अन्त मान्छे पनि जुट्यो है, काम पनि भयो, मजा पनि आयो है त। अब भोलिदेखि चाहिँ यो ओह्रालो हुन्छ। सो आजको लागि यति नै थियो होइन। बाटोको अपडेट तपाईँहरूलाई दिइ नै रहनेछु र नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। पुरानो हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, सपोर्ट गर्दै जानुहोस् है। यसरी नै भिडियो आउँदै जान्छ, बिचबिचमा अरू भिडियो पनि आउँछ। बाटोको भिडियो चाहिँ तपाईँहरूलाई म बाटोको अपडेट चाहिँ तपाईँहरूलाई म दिइ नै रहनेछु है। सपोर्ट गर्नुहोस्, सेयर गर्नुहोस् है। आफ्नो बाटो आफै बनाऊ अभियानमा चलिरहेछ हामी होइन। धेरै धेरै धन्यवाद जान्छ सर अजय रोडलाई अनि भरत जोजो, सनी जोजो है, सम्पूर्ण गाउँवासी हाम्रो समाजवासीलाई धन्यवाद जान्छ। अनि चाहिँ जुटेर हामीले आफ्नो बाटो बनाइरहेका छौँ है। यो सबै श्रमको हो होइन, श्रममा बनिएको हो।
एक दिन बुझ न अन्त, भोलिदेखि छोड न अन्त, भइगयो त नि।
ल सँगसँगै आजको ल आजको चाहिँ यहाँसम्म भयो। हुन्छ, फेरि भेटौँला है। हुन्छ, फेरि भेटौँला। यसरी नै सपोर्ट गर्दै जानुहोस्, सेयर गर्दै जानुहोस्। बाटोको अपडेट त तपाईँहरूलाई दिने रहनेछ। हुन्छ है त। तपाईँहरूले मेरो भिडियो बिहान हेर्दै हुनुहुन्छ भने चाहिँ गुड मर्निङ, अनि आफ्टरनुनमा हेर्दैछ भने तपाईँहरूलाई भेरी गुड आफ्टरनुन होइन, गुड आफ्टरनुन, अनि नाइटमा हेर्दै हुनुहुन्छ भने चाहिँ गुड नाइट है सबैजनालाई। फेरि यसरी यस्तै भिडियो आइरहनेछ, तपाईँहरूले सब्सक्राइब गर्नु चाहिँ नबिर्सनुहोस्। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ फलो गर्नु नबिर्सनुहोस्, भिडियोलाई लाइक गरेर सेयर गर्नु पनि नबिर्सनुहोस्। हुन्छ, फेरि भेटौँला है त नेक्स्ट भिडियोमा।